यति बेला हामीसँग हुनुहुन्छ राजनीति विश्लेषक डिलराम खनाल, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू चाहिँ अदालत परिसरमै आफ्नो विपक्षमा, आफ्नो पार्टी सभापतिको विपक्षमा बहस गरेको भनेर हातपातै गर्न गए, अराजक भयो कि क्या हो रास्वपाका नेता कार्यकर्ताहरू?
होइन, राजक को छन् र अराजक उनीहरूलाई भन्नु, उनीहरू मात्र होइन नि त। उनीहरूले भने जस्तो रास्वपा भने नयाँ पार्टी भयो होइन, सिक्ने भने पुरानाबाट हो नि त। जस्तो मलाई सम्झना छ 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वको सरकार अदालतले चाहिँ कस्तो भने विघटन गरिदियो कि त्यो जुन पछि हुन त अब गिरिजाप्रसाद कोइरालाले गरेको चाहिँ ठिक, मनमोहनको चाहिँ बेठिक भन्ने नजिर पनि छ हामीसँग होइन। त्यति बेला के भयो भनेदेखि म पनि एमालेको एउटा साधारण चाहिँ कार्यकर्ता भएको नाताले जस्तो नारा जुलुस आदि इत्यादि लाउने म अग्र पङ्क्तिमै हुन्थेँ दमकमा। अनि के के लेख्ने कसो कसो लेख्ने केन्द्रबाट आएको हुन्थ्यो, बाँकी मैले थपथप गर्थेँ कि हतियार निकाल एमाले, मर्न मार्न तयार छौँ, सत्ता नछोड एमाले, रगतको खोलो बगाउँछौँ भनेर चाहिँ त्यति बेला एमाले नै सडकमा मेची महाकाली चाहिँ नि त्यो किसिमको अराजकताको प्रदर्शन गरेको थियो। अहिले त्यही सिके। यहाँ त तपाईँको अदालत परिसरमा दिनेश त्रिपाठीजी उहाँ एउटा राम्रो चाहिँ कानुन व्यवसायी हुनुहुन्छ होइन, उहाँमाथि जुन किसिमको हरकत गरियो नि त्यो त सामान्य हो, तपाईँलाई अचम्म लाग्ला। एमाले पार्टीकै कार्यकर्ता अनिराष्ट्र विशेष गरी कस्तो भएको थियो भन्नुहुन्छ भने कङ्ग्रेसको सरकार थियो, त्यही 51को हाराहारीकै उसमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालामाथि लक्षित गरेर चाहिँ त्यो सडक जाम आदि इत्यादिको चाहिँ त्यो नाटक मञ्चन गरेको थियो। त्यो चाहिँ एमाले पार्टीकै नेतृत्वको निर्देशनमा गर्छ कि अखिलले। त्यति बेला चाहिँ झन्डा हाले गाडी जुन हुन्छ नि त्यो मन्त्रीकै हुन्छ भन्ने चाहिँ अब छाप परेको छ नि त। तर प्रधान न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश चढ्ने गाडीमा पनि झन्डा हाले हुन्छ, त्यसमा पनि आक्रमण गरियो कि पुतली सडकमा।
भनेको जसरी दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि रास्वपाका नेता कार्यकर्ता जसरी जुन खालको आक्रमण गरे, आक्रमणको प्रयास गरे, त्यो सामान्य हो।
होइन, त्यो प्रधान न्यायाधीशमाथि आक्रमण भयो भनिरहेको छु त। जस्तो अस्तिको गठबन्धन, अघिल्लो गठबन्धन जुन छ नि त काङ्ग्रेस लगायतको चाहिँ नि होइन, त्यो जस्तो चोलेन्द्र शमशेर पनि प्रधान न्यायाधीश हो नि त मुलुकको होइन, उहाँलाई चाहिँ नि कोमामा राखियो। जब उहाँको चाहिँ नि त्यो जुन एउटा विशेष त्यो समय आयो नि, उहाँ अब घरबाट निस्किँदाखेरि के हरकत गरे राज्यले भनेपछि यो त काङ्ग्रेस,एमाले, माओवादीहरूले जे सिकाए रास्वपाले पनि त्यही गरे। मेरो भनाइ के हो भने कुकुरले गु खायो यसमा म विरोधै गर्दिनँ, तर गाईले गु खायो भने त विरोध गर्न पाइन्छ नि त। यी पुराना गलत भए, हामी चाहिँ नयाँ चाहिँ हामी चाहिँ हौँ है, हामी चाहिँ असल, हामी सक्षम भन्नेहरूले चाहिँ त्यो गरेको चाहिँ गलत हो। जस्तो माओवादीकै कुरा गर्नुहुन्छ भने पण्डितलाई गोली ठोक्ने हो, तपाईँको चाहिँ मन्दिर चाहिँ भत्काइदिने, तपाईँको चाहिँ बाहुनका टुप्पी काटेर फालिदिने, कोरो ढिकुरोबाट चाहिँ क्रियापुत्रीलाई ल्याएर चाहिँ तपाईँको चाहिँ देवी थानमा चाहिँ बोको छिनाए जस्तो छिनाउने, यो किसिमको अराजकताको त एउटा पराकाष्ठा नै देखिन्थ्यो। तर नयाँ आउँछु भन्नेले सृजनात्मक काम चाहिँ के गर्न सके त? त्यसको त जवाफ दिनु पर्ला नि त रास्वपा नेता कार्यकर्ताले।
भनेको नयाँ पनि पुरानो जस्तै भयो, नयाँले जे गरेका थिए त्यही गरे, पुरानाहरूले प्रधान न्यायाधीश लखेटेका थिए, नयाँहरूले वकिल लखेटे।
होइन, पुरानाले वकिल लखेटे, यिनको त ठुला बडाहरूको भन्दा अपराध त यिनीहरूको त अलिक कम हो। यो हरकत चाहिँ गलतै हो। तर रास्वपाले पनि के भनेको छ भनेदेखि हाम्रा पार्टीका कार्यकर्ताहरू होइन त्यहाँ संलग्न छन् भने कारवाही हुन्छ भनेको छ। अब यो कारवाही कुन हिसाबको हुन्छ त्यो थाहा छैन हामीलाई होइन। तर एउटा कुरो के हो भने राजनीति नेपालको यति दुर्गन्धित भयो नि, यति भयो यति भयो, यो चाहिँ नि सह्यभन्दा यो सीमा नाग्न आँटिसक्यो। तपाईँ
होइन, रास्वपाले त भनिसक्यो, माफी मागिसक्यो, त्यहाँनिर कोही विधिको शासनमा यस्तो गर्नु हुँदैन, कसैले गरेको छ भने उहाँमाथि कारबाही हुन्छ, राज्यले कारबाही गरोस्, हामी कारबाहीको दायरामा लग्छौँ भनेर भनिसक्यो।
होइन त्यो कारवाहीको दायरा होइन, अनुशासनमा राख्नु पर्यो नि त आफ्ना कार्यकर्ताहरूलाई पहिले। जस्तो तपाईँलाई म भन्छु, हिजो रवि लामिछानेलाई एरेस्ट गर्दा न्याय मरेको देश भने हो कि होइन? यिनै रास्वपाका नेता कार्यकर्ताले न्याय मरेको देश, देशमा न्याय छैन। तर अहिले धरौटी त्यहाँ निर्दोष भनेका छैनन् है न्यायाधीशले, श्रीमानले सम्मानित जिल्ला अदालतबाट त्यहाँ चाहिँ के आयो भन्दाखेरि निजलाई निर्दोष भन्न नसकिने अवस्था रहेकोले धरौटी चाहिँ माग गरिएको हो नि त। अनि धरौटी राखेर रवि निस्किन साथ चाहिँ न्याय मरेको छैन। पोखराको पनि त्यही भएन, न्याय मरेको छैन, न्याय मरेको।
अब भोलिका दिनमा बाँकी छ नि त रविको त अझै लफडा, यो त सुरुवात मात्रै हो। अचम्म लाग्ला तपाईँलाई, जति जुन 100% जुन उनलाई दायरामा ल्याउनु पर्ने हो नि, 5% मात्रै पनि ल्याएको छैन सरकारले। रविमाथिको चाहिँ जुन कसुर जुन छ नि त्यो त भोलि सम्बन्धित निकायले प्रमाणित गर्ला नगर्ला त आफ्नो ठाउँमा छ, तर 5% मात्रै पनि उनको अपराध चाहिँ तपाईँको अहिले न्यायको दायरामा ल्याइएको छैन। यो चाहिँ सासो सत्य हो। भोलि चाहिँ सबै ल्याएर चाहिँ प्रमाणले चाहिँ तपाईँको चाहिँ आधार र प्रमाणले पुष्टि गरेर उनलाई चाहिँ जेल सजाय राख्यो भने फेरि चाहिँ न्याय मारेको देश भन्छ नि यिनीहरू। यसरी त मिल्दैन।
अब फेरि जस्तो जसरी हिजो दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जसरी आक्रमण भयो, त्यस पछाडि ठुला दलका नेताहरूले पनि भनेको एमाले, काङ्ग्रेस, माओवादीका दलका नेताहरूले पनि आफ्नो धाराहरू सार्वजनिक गर्न थालिसके। जस्तो सूर्य थापाले जुन छानबिन समिति रवि लामिछानेलाई अहिले जसरी पक्राउ जुन खालको एक खालको जुन माहौल बनेको छ, त्यो सहकारी छानबिन समितिका सभापति सूर्य थापाले पनि लेख्नु, भिजिलान्तेहरूले त्यो गलत गरे, भिजिलान्तेहरूलाई कारवाही गर्नुपर्छ, कारवाही हुन्छ भनेर भन्नुभयो नि फेरि।
त्यसो हो भनेदेखि मैले भने त त्यो 2051 सालमा त्यो जुन मनमोहन नेतृत्वको सरकार विघटन हुँदाखेरि जुन हरकत देखायो नि त एमाले, त्यति बेला कुन कुन नेता कार्यकर्ता थिए पहिले त्यहाँबाट सुरुवात गरौँ नि त। कारवाहीको दायरामा तिनीहरूलाई ल्याउँ, म पनि हुँ भनिरहेको छु त। हतियार निकाले एमाले नेतृत्वले भन्यो, मैले चाहिँ भट्याएँ, अरूले चाहिँ त्यही अनुसारले चाहिँ नारा लाए। हतियार निकाले एमाले मर्न मार्न तयार छौँ, सत्ता नछाड एमाले रगतको खोलो बगाउँछौँ, के भनेको थियो? त्यो भन्नेलाई चाहिँ सूर्य थापाले कारवाहीको दायरामा ल्याउँछन्? स्वयं चाहिँ प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यो भन्नेहरूलाई चाहिँ कारवाहीमा ल्याउन सक्छन्? मैले भनेको छु त, म यो नारा लाउने सानै थिएँ फुच्चे, तैपनि म अग्रस्थानमा हुन्थेँ जहिले। कसलाई कारवाही गर्न सक्छन्? कुन कुन अपराधमा कसलाई कसलाई कारवाही गर्ने लिस्ट म दिउँ, थापाजी तपाईँसँग छैन माग्नुहोस् न म दिन्छु। कुन कुन अपराधको चाहिँ तपाईँले कसलाई कारवाही गर्न सक्नुहुन्छ? त्यसो भए उनीहरूले यो अराजकताको सिर्जना चाहिँ ठुला दलहरूबाट नै भएको हो र यो व्यवस्था हुने यस्तै नै हो। यहाँ त तपाईँको चाहिँ शिक्षक कुटिन्छन्, किन कुटिन्छन् भन्दाखेरि अब अनेरा सेवी भनेको छ, अनेरा सेवी क्रान्तिकारी भनेको छ, नेवी सङ्घ भनेको छ, अर्को के भनेको छ, फलानु भनेको छ, ढिस्कानु भनेको छ। अब परीक्षा त हुन्छ, परीक्षामा चाहिँ अखिलको चाहिँ फर्स्ट भयो भने नेवी सङ्घकोले कालो मोसा र जुत्ता माला लगाइदिने, यो के गर्न खोजिआयो? अनि नेवी सङ्घको विद्यार्थी फर्स्ट भयो भने अनि अखिलले त्यो गरिदिने, यो पनि कुनै हो? यो अराजकता कसले सिकायो? मौलाको कहाँबाट? खकाएर थुक्नुहोस् न, त्यहाँ कहाँबाट झिँगा आउँछ? तपाईँको चाहिँ आँपको सिजनमा तपाईँ आँप खाएर चाहिँ बोक्रा फाल्नु त हरियो झिँगा कहाँबाट आउँछ? देख्दै नदेखेको झिँगा। भनेपछि वातावरणले पनि यो किसिमको चाहिँ गतिविधि चाहिँ स्वतः आफै चाहिँ तपाईँको उत्पन्न हुँदो रहेछ कि भनेको यो व्यवस्था, यो संविधान र नेतृत्वहरूको यो खराब चरित्रको कारणले गर्दाखेरि यो अवस्थाको सिर्जना भएको हो। जहाँसम्म कारबाही कसलाई गर्ने अरे कारबाही, ल भन्नुहोस् त।
कारवाही त हिजो जुन त्यो झडपमा सामेल हुनेलाई पनि गर्ने अरे।
होइन, यो त रास्वपाको कुरो भयो। मैले ठुला पुराना भनिएका नेतृत्वलाई मैले भनिरहेको छु, कुन कुन विषयमा कहाँ कहाँ कसलाई कारबाही गर्नुहुन्छ तपाईँहरूले? अनि कारबाही गर्नेसँग कारबाही गर्ने चाहिँ तपाईँको चाहिँ नैतिकता छ त? ल भन्नुहोस् त। त्यो ल्याकत राख्छन्? प्रश्न सोधिएको भरमा, सामाजिक सञ्जालमा प्रश्न सोधिएको भरमा प्रधानमन्त्रीज्यू चाहिँ के छ भने आफ्ना चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई कारबाही गर्दै हिँड्नुहुन्छ। प्रश्न राख्न नपाउने पार्टी अध्यक्ष भनेको त आफ्नो चाहिँ कार्यकर्ताको त पिता समान हो नि, छोरोले बाउलाई प्रश्न गर्न नपाउने, कसलाई कारबाही गर्दै हिँड्ने? कारबाही नै समस्याको समाधान होइन। र त्यो किसिमको अराजक गतिविधिलाई नियन्त्रण गर्ने उपायमाथि नेतृत्व तह लाग्नुपर्ने त्यो देखिँदैन। भनेको छ जनतालाई झुक्याउनको लागि कारबाही गर्छौँ, कारबाही गर्छौँ, कारबाही, के कारबाही गर्ने? ल गरौँ नि त। त्यसो भए ललिता निवास प्रकरणमा वास्तविक चाहिँ अपराधीहरूले कारबाहीको दायरामा ल्याउन सक्यो सरकारले? टिकापुर जग्गा प्रकरणको ल्यायो, सेराबेसी दरबारको चाहिँ त्यो जग्गाको प्रकरणमा के कारबाहीको दायरामा ल्याउन सक्छन् सरकारले? नेतृत्वले गर्नु सक्छ त्यो आँट? गिरिबन्धुकै चाहिँ फाइल खोल्ने आँट गर्न सक्छन्? सगरमाथा राष्ट्रिय निकुञ्जको 52 रोपनी जग्गा चाहिँ व्यक्तिलाई चाहिँ दिएको, व्यापारी कम्पनीलाई दिएको, त्यो कसले कारबाही गर्ने? कसले कसलाई कारबाही गर्ने?
ल लाउड बढी र न्यारो बढी नै जहाजको चाहिँ ल त कमिसनको खेल जुन छ नि, त्यसमा चाहिँ कसले कसलाई कारवाही गर्ने? आफ्ना देशका नागरिकलाई भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ तपाईँको चाहिँ निर्यात गरेको त्यो केसमा कसले कसलाई कारवाही गर्ने? यस्ता प्रश्नहरू धेरै छन् जनतासँग, यसको जवाब कसले दिने? अनि हामीले सुशासन भनेर पत्याइदिनु पर्ने। अनि यही किसिमको अराजकहरूको भिडले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अदालत परिसरमै वकिल लखेट्छ। उहाँ आदरणीय हुनुहुन्छ, मलाई के भन्नुहुन्छ भने मुद्दा कहिलेकाहीँ मलाई झुटो मुद्दा लाउँछन् नि खनालजी, तपाईँको कुनै पनि मुद्दा है ल भन्नु होला, म निःशुल्क रूपमा लडिदिन्छु, त्यो भन्नुहुन्छ मलाई त्रिपाठी सरले। अब नेपाल बार एसोसिएसनको चाहिँ अध्यक्ष हुनुहुन्छ आरसी विमलजी पौडेल, उहाँ पनि मेरो मित्र हुनुहुन्छ, उहाँले मेरो हेरिदिनु भयो दुई तिनपल्ट निःशुल्क। अब खनालको चाहिँ मुद्दा निःशुल्क किन हेरिस् भनेर फेरि चाहिँ उहाँहरूमाथि आक्रमण गर्ने, उहाँहरूको पेसा हो, कानुनी व्यवसायी हो उहाँहरू। उहाँहरूले त चाहिँ तपाईँको चाहिँ एउटा विचित्रको उदाहरण म दिन्छु तपाईँलाई। वकिल त नियुक्ति राख्न पाइयो नि त, एउटालाई चोरको अभियोग लाग्यो, चोरलाई पनि सुविधा हुन्छ, तेरो पक्षमा ल बहस गर्ने चाहिँ वकिल नियुक्ति गर्न पाउँछस् है। उसो सोचेछ फलानु वकिल त अलिक ट्यालेन्ट छ, घर परिवारलाई भन्यो नि त फलानुलाई नियुक्ति गर्नु है, ठिक छ। अदालतमा अब बहस भयो नि त, सरकारी वकिलको पनि हुन्छ, यता आफ्नो निजी वकिलको पनि हुन्छ। अब त्यो चोरको वकिल, चोरको पक्षको वकिलले यस्तो तरिकाले चाहिँ नि अब त्यो प्रस्तुति दिए नि त, त्यहाँ बहस गरे, अब उसलाई चोर हो भनेर प्रमाणित गर्ने आधारै भेटिएन कि, कानुनका दफा उपदफा केहीले देखिएन, ऊ निर्दोष करार भयो। अनि अदालतले नि अब निर्दोष भनेर पठाइदिइसकेपछि त प्रहरीले त एरेस्ट गर्ने कुरो भएन। अनि गेट बाहिर सोधे आएर कि त्यो यसो चिया पिउँदै गर्दा, ल अब भन मुद्दा जित्यौ तिमीले, के तिमीले त्यो सामान चोर्न चाहिँ चोरेका हौ भनेर वकिलले सोधेछ कि के भन्छ अरे चोर थाहा छ? के गर्नु वकिल साहब, हजुरको भित्रको बहस सुन्दाखेरि त मैले चोरेको हो जस्तै लागेन भन्थ्यो अरे। भनेपछि त्यो चोरको पनि चाहिँ कस्तो हुन्छ भने वकिलको भनौँ न एउटा क्षमता हुन्छ, छुट्टै क्षमता। त्यो क्षमता बोकेको एकजना चाहिँ हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह, उहाँको पनि चाहिँ तपाईँको चाहिँ कानुनको धारालाई टेकेर बहस गर्ने शैली पनि चाहिँदो रहेछ कि वकिलको। त्यो किसिमको चाहिँ खुबी हुनु पर्यो
अनि यहाँ त पक्ष विपक्षमा वकिलहरू त बहस गर्न पाए, तर रवि लामिछानेको विपक्षमा बहस गरेकै कारण
होइन। रवि लामिछानेको विपक्षमा उहाँले कहाँ बहस गर्नु भएको छ? उहाँ त पीडितको पक्षबाट पो बहस गरे हो त,
रविको त विपक्ष भयो नि।
होइन? यो त सरकारी मुद्दा हो नि त। रविसँग रविका ठाउँमा तपाईँ भए पनि त्रिपाठीले आफ्नो धर्म निर्वाह गर्नु पर्थ्यो, मै भए पनि निर्वाह गर्नु पर्थ्यो।
अन्त रास्वपाका नेता कार्यकर्ताले त्यसरी हाम्रो सभापतिको विरुद्धमा यसले बोलो बहस गरो भनेर लखेट्ने।
ए बाबा, यो त होइन, यो त यस्तो छ, गुणरत्नमाला हेर्नु होइन, यो लामो छ श्लोक, मैले छोटकारीमा भनिदिएँ। सबको औषधि रचिदियो दैवले, बिर्सेछ है मूर्खको। अझ चाणक्य नीतिमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने सृष्टिकर्ता ब्रह्माजीलाई पनि सल्लाहकारले अलिकति सहयोग नगरे हो कि भन्ने भयो अरे कि, जस्तो सुनमा सुगन्ध लागेन अरे, ब्रह्माजीले त्यो गरिदिनु भएन अरे, उखुमा फल लागेन अरे कि, अनि मूर्खको औषधि चाहिँ तपाईँको बनाउन चाहिँ ब्रह्माजीले पनि बिर्सेकै हुन् कि भनेर चाणक्यले प्रश्न गरेका छन् कि। भनिसके पछाडि मूर्खको औषधि नै छैन त गर्ने त्यही हो, गर्ने त्यही हो। के गर्ने भन्दाखेरि अर्बौँ चाहिँ ऋण लिने, इन्डियाले चाहिँ रुट चाहिँ दिएको छैन, जम्मा चाहिँ यही वीरगञ्ज नाकाबाट दिएको छ नि त, अन्तर्राष्ट्रिय बनाएको छ, जनतालाई चाहिँ झुक्क्याएको छ। रूपन्देहीमा त्यत्रो अन्तर्राष्ट्रिय बनाएको छ, कहाँबाट के उड्यो के गरे अरे? अनि त्यसको चाहिँ छानबिन हुनुपर्छ पर्दैन, कति पैसा अपचलन भयो त्यसको चाहिँ हिसाब किताब निकाल्नुपर्छ पर्दैन। अनि कारवाहीका कुरा नगर्नुहोस्, जनताले नै यो चाहिँ के के कारवाही कसलाई गर्नुपर्ने हो, धैर्यताको बाँध फुटेपछि जनताले आफैले निर्धारण गर्छन्।
हुन्छ, आजको लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।